कस्तो डरलाग्दो भिड हेर्नु त, यहाँबाट झऱ्यो भने त बाँच्दैन त मान्छे। हावाले हुर्र लग्यो भने पनि गयो, मान्छे भेट्दैन यहाँ। आज त मैले क्यामेराम्यान लिएको छु नि।
हेलो।
निम्बु, ए निम्बु, हु निम्बु।
अझै बटुल्नु।
ए यसो गऱ्यो भने चाहिँ अर्को फेरि उम्रिँदो रहेछ नि त। ए यसरी उमार्नु
अँ हो, त्यही हो नि अन्त धनियाँको खासमा त चुटाउनु पर्छ नि।
उम्रिन्छ नि अनि।
अँ रहेछ, यस्तो रहेछ। ए अचार पनि टिपेको। दाजु फेरि आफ्नै धुनमा छ। दाजु फेरि ऊ के स्टार्ट गर्नु भएको, गुराँस टिपिदिएको मलाई। लड्छ है भाइ। ऐसला। हेलो एभ्रिवान, नमस्ते, welcome. मेरो च्यानलमा एकदम हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने एउटाले गाडी पुस्नुहुँदैछ, देख्नुहुँदै होला। हामी चाहिँ अब गएको पर्बिङ निमा दाजुको घर। अनि चाहिँ हामी चाहिँ अब यहाँनिर बाटोमा यसो के के नानीहरू छ है, अन्त के के लगिदिनु भनेर चाहिँ के के जति किनेर चाहिँ अब निक्लेको। अब निमा दाजुलाई सामानहरू के के जति किनेर हो, नानीहरूलाई मिठाई किनेर चाहिँ हामी चाहिँ निक्लेको। दाजु, देव, म, स्नेहा अनि हाम्रो दिचेन दाजु। हामी चाहिँ अब कति तपाईँहरू त भेटिरहनुहुन्छ होला हो,
भेट्दैन नि कोही कोही बेला,
ए कोही कोही बेला अरे।
तल नै भेटेको होइन, कति वर्ष बादमा है।
कति वर्ष बादमा, एक दुई वर्षमा,
ए अब वर्षौँ बाद, कति वर्ष बाद, एक दुई वर्ष होला होइन, बेसी 2 वर्ष बाद चाहिँ अब
एक दुई वर्ष, 2 वर्ष भयो होला है।
दिजन फोन काटेको तिमीले?
दुईजना बेस्ट होइन।
फोन काटेको तिमीले?
यो जग्गा चाहिँ मलाई पुरा मनपर्छ नि त।
हेलो।
हेलो एभ्रिवान,
यो जग्गा चाहिँ दामी छ नि त।
ए साथी हो?
आछु हो, यो जग्गा चाहिँ यस्तो छ नि त, देख्नुभयो।
म विनोद सर हौ। कहाँ हुनुहुन्छ तपाईँ?
यो जग्गा चाहिँ यहाँ हेर्नुहोस्, यो जग्गा चाहिँ पर्बिङको डाँडा भन्छ नि, पर्बिङको डाँडा यहाँ देख्नु सक्नुहुन्छ।
ए नाम्ची पो जानुभयो? म चाहिँ तपाईँ
यहाँ तल कता हो अनुकाको घर चाहिँ कता होला है?
तर म चाहिँ पानी गरेको
अब्बे रिङ्गटा लाग्ने रहेछ नि हौ।
अलिकति त
होइन, अलिक यस्तो बस्नुपर्ने रहेछ। हेर्नु त, यहाँदेखि उँधो त अन्त यहाँ मुनि हेर्नुहोस् त साथीहरू।
जाँदैछु कि भर्खर, अलिक छिटै आउनुहोस् न।
अब्बे मरे म त।
ल
ऊ यता हेरेर एउटा घर मात्रै छ ऊ।
ह्याप्पी बर्थडे स्नेकाली।
यहाँको हावा खानु निक्लेको हामी चाहिँ सबै। जग्गै दामी लाग्यो मलाई यहाँ, कस्तो मन पर्यो साथीहरू जग्गा चाहिँ। कस्तो डरलाग्दो भिड हेर्नु त, यहाँबाट झऱ्यो भने त बाँच्दैन त मान्छे। हावाले हुर्र लग्यो भने पनि गयो, मान्छे भेट्दैन यहाँ। हट, डरलाग्दो मरे म त। कस्तो दामी जग्गा कि, तर जग्गा चाहिँ मलाई यहाँदेखि उँधो हेर्दा चाहिँ कस्तो मन पर्यो हो। तर डर चाहिँ क्या बेसी लाग्यो नि। यहाँ हेर्नु न अन्त। ल हौ जाँदिनँ हौ, यहीँ मात्रै हो। दिए पो यसले फेरि यहीँ पनि भिडियो गर्नु दिँदैन हौ। यहाँ हेर्नु त, कस्तो दामी जग्गा। यो चाहिँ भन्ज्याङहरू होला है। अँ यो चाहिँ भन्ज्याङ होला। ए होइन त, यो भन्ज्याङ त्यही पो, यो भन्ज्याङ हो होइन।
नमस्कार। के भन्छ?
ए एकछिन राख्दा हुन्छ होला यहाँ, राख्दा हुन्छ होला है।
हामी चाहिँ अहिले चाहिँ पर्बिङ आइपुगिसकेको छौँ।
ए आज हाम्रो 2 वर्ष रहेछ नि, निमाको आउँदै आएको नि एकछिन।
पर्बिङ आइपुगिसकेको छौँ हामी चाहिँ अहिले भने चाहिँ अब चाहिँ उकालो लाग्नुपर्छ।
यत्रो कत्रो खोलेछ नि।
त्यत्रो त्यति माथि पनि छैन, उयो बाटोदेखिको चाहिँ उकालो जानुपर्छ।
उयो खोल्नु थाल्यो
यो बाटोदेखि चाहिँ
यहाँ पनि
अलिक।
यो देख्ने बित्तिकै स्टार सपन याद आइहाल्छ हो। यो देख्ने बित्तिकै स्टार सपन याद आइहाल्छ।
किन किन हौ?
स्टार सपनको चाहिँ पछाडि देख्दैन ड्याम्मै हुन्छ जहिले जुनै भिडियोमा पनि।
होस्।
निम्बुरो खोर्सानी कुनै के के किन्नु। ल्यापटप यो के गर्ने हो? उयो ल्यापटप निकालेर हुन्छ होस्। मिजौँ हामी चाहिँ लाग्दिएको अब निमा दाजुको घर हो। निमा दाजुको घर पनि हामी कति वर्ष बाद, 2 वर्षहरू बाद आइपुग्यो। 2 वर्ष कहाँ पोहोर आएको होला हौ हामी। अनि आज त मैले क्यामेराम्यान लिएको छु नि।
होइन।
भयो।
यहाँ हेर्नु न यो फुल स्नेहले किनेमा खाइस अरे, सुत्तो
हेलो गाइस, स्नेहले किनेमा खाइस्।
चौरे।
चौरे पचौरे सुँगुर ऊ पर उयो के भयो गुराँस रातै माथि छ होला।
यहाँ पर चाहिँ कत्रो कत्रो फुलिरहेको छ।
माथि निमा अर्काको घरमा त कहाँ माग्नु, निमा दाजुको घरमा माग्नु पऱ्यो नि। गुराँस फुलेको छ गुराँस।
गुराँस नि।
निमा दाजुकोमा छ गुराँस?
एउटा छ नि त्यहाँ।
छ त हजुर। जो ए निमा दाजुको घर जाने बाटो चाहिँ यस्तो छ, बेसी टाढो छैन। उयो टावरको उतापट्टि नि, उयो टावरकै उतापट्टि हो। यो साग चाहिँ मिठो हुन्छ नि, यो साग चाहिँ मिठो लाग्छ मलाई। हेरेको हेरेको हेरे
आज भने
नसोचेको जग्गामा आइपुग्यौँ है आज हामी, सोचेको पनि थिएन। ओ आलु रोपेर यत्रो भइसकेको छ आलु।
आलुबारी पर्खिन्छ आलुबारी।
आलुबारी चाहिँ यहाँनिर
सोच, आलु चाहिँ भर्खर पटेको हुँदो रहेछ।
ऊ तलको चाहिँ मटरहरू।
ए हो, अस्ति म दसहरूको यताबाट मुलामा जानु
म त तर गाउँ रहेछ
यो गाउँ हो उतापट्टिको
यो तर गाउँ
पहिला अस्ति पल्ट यहाँ हुन्छ नि बेलुकाको
लिली लिली।
हो र। हेलो,
मटर त पत्ता मात्रै देख्छु।
लु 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 सबैलाई देखाइयो स्नेहलाई।
मटरबारीमा हो, मटरबारीमा।
तोरी बारीमा हो।
यहाँ अब तोरीबारीमा
दिएको नि
तोरी होइन फेरि साग फुलेको रहेछ।
साग पो रहेछ।
त्यहाँ हुन्छ नि
तोरी भनेको त यी साग फुलिसकेको रहेछ यो चाहिँ।
बारी हुन्छ नि
यहाँबाट
राख्नु भन्नु नि
खनेको छ कि
अर्काको बारीको वाउ,
यो फेरि कति हुँदाखेरि लास्ट टाइम हामी यहीँबाट टिपेर लगेको होइन।
अर्काको बारीमा निम्बु बारुला भन्दै थियो, बारुला चाहिँ होइन रहेछ, पत्ता, पत्तालाई बारुला भन्दैछ है यहाँ।
साग छ। झन् जाडोमा झन् के हुन्छ बाबालाई।
अब विनोद भने कि
यहाँ त कहाँ फुलेको छ हाम्रो त कहाँ फुलेको छ त त्यो अपोकाडो
अब गाडो तिमीहरूको पनि पुरा हुन्छ है।
हुन्छ
उयो चाहिँ के होला है?
यतातिर पनि रहेछ हौ, तर रबिटातिर। ल
त्यहाँ मात्रै
यो पनि लाग्यो भने पट्न लाग्यो यस्तो टावर आएको
अस्ति मेरो बाख्रा मरेर कि सबै काटिदिएछ बाबाले। अब काट्नु
त्यो कहाँ प्रोटिन बेसी हुन्छ बाख्रालाई कहाँ दिने हो त? हाम्रो गाउँमा त खसी दिन्छ बारीबाट
उयो चाहिँ मल अन्त ऊ पत्ता मात्रै हुन्छ।
हो, त्यही त होइन, त्यो चाहिँ मर्दैन भन्छ,
हो
कहाँ हुन्छ
मल त
मर्छ नि है।
खसी हुन्छ नि, खसी चाहिँ बलियो हो नि त बेसी।
पत्तै मात्रै हुन्छ त जङ्गलको,
अँ
बलियो भन्दाखेरि चाहिँ त्यो अपोकाडोको दिन्छ, पौलेको दिन्छ नि।
मौला चाहिँ हुन्छ,
कहाँ हुँदैन पौलेको बेलामा
हुँदैन है। त्यो भनेपछि त्यो टाइमिङ मिलाएर दिन्छ होला त है।
फुल्दैन
दामी रहेछ।
गाई बल्ल चाहिँ राम्रो
झिलमा आइपुग्यो हामी, त्यो झिलमा माछा पनि छ अरे।
छ त पहिला
झिल यहाँ झिल छ हौ, कर्बिङको झिल हो।
कर्पिङको झिल रहेछ। अब बोट चाहिँ ऊ देब्रे लगाउने
पहिला त चारो दिन्थ्यो, चारो भन्दा पनि दुई
ए रहेछ माछा, ल माछा मरेको यो
माछा पुरा छ नि,
ए होइन होइन
बिच्चाको नमलाई
पौडी खेल्नु छ माछा, माछा पुरा रहेछ, पौडी खेल्नु।
ऊ माछा रहेछ पुरा। फोन झारीबाट है।
कलरफुल रहेछ हेर्नु।
ऊ रातो कालो सेतो मरेर जस्तै भएर बसिरहेको छ नि त।
म त मरेको भन्दैछु।
ऊ हेर्नु नि
त्यस्तो झार लगाइदिनु हो नि
बेसी मुभमेन्ट गर्दा पनि
पुरा रहेछ है।
होइन, पुरा बुढो आउँछ त रातो त्यति बुद्ध पार्क।
ऊ माथि
बुद्ध पार्कमा। बे हो।
आज चाहिँ मैले यो फिलफिली लुगा लगाएर आएको हो। सल चाहिँ धन्न गाडीमै थियो हिजो। अनि जुत्ता पनि यस्तो लगाउँथेँ, सधैँ बन्द लगाउँथेँ, आज चाहिँ यस्तो लगाएको त्यसको बाजे। तर धन्न चिसो चाहिँ छैन, आज घाम लागेको रहेछ कि। म पर्बिङ आउँदा कहिले लु घाम लागेको पनि हुँदैन, चिसो पानी पर्नु आँटेको जस्तो हो, हिउँ होला झर्नु आँटेको जस्तो भइरहेको हुन्थ्यो।
तातै छ त नि।
तर आज चाहिँ छैन धन्न। हामी चाहिँ आइपुगेको छौँ घर है। के हो यो चाहिँ फेरि फर्सी हो?
आलु होला हौ। फर्सी अँ हो त, कस्तो है अचम्मको।
अझै अन्त यो त के हो, सुपारी सुपारी खालको फर्सी छ त हौ। सुपारी सुपारी जस्तो छ त हौ फर्सी त अन्त। फाइनली हामी चाहिँ निमा दाजुको घर आइपुगेको छौँ, पर्बिङटार। यहाँ हेर्नुहोस् यो के होला, यो के हो? यो फर्सी हो, फर्सी। तर यहाँनिर फर्सी जस्तो नै देखेको छैन, सुपारी जस्तो देखिरहेको छ। हेलो नमस्ते हजुर। हुन्छ।
ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? हुन्छ होइन, उतै जान्छु नि म, उतै जानु भएको छैन। म उयो निम्बु हेर्नु जाने। निम्बु हुन्छ, आउँदैछु नि ल। निम्बु हेर्नु न, निम्बु पोहोर आएको थिएँ, भाउजू हुनुहुन्थेन, भाउजू माइत जानुभएको थियो हो।
हेर्नु प्याज हो कि लसुन हो यो? सुद्धि यो के हो, प्याज होइन
प्याज, यो प्याज होइन है, लसुन, लसुन हो यो। यहाँनिर चाहिँ निम्बुको बोट छ कि, त्यो निम्बुको बोटमा आएको म चाहिँ सिधै निम्बुको बोट।
Thank you.
निम्बु चाहिँ ए फुपू हो, म फुपू हो, फुपू हो,
के भन्छ आन्टीलाई दिनु, आन्टी फुपू पो अरे अहिले।
फुपू त म, मैले दाजु बनाएको होइन निमा दाजुलाई।
ए अँ
निम्बु ए निम्बु हो, निम्बु ए डल्ले पनि।
ठुलो भइसकेको छ। अझै बटुल्नु।
यो चाहिँ निम्बुको बोट हो नि त, यही निम्बुको बोट हेर्नु चाहिँ म छिट्टो छिट्टो आएको, तर जहिले यो टाइममा आउँदैछ क्या हामी, अनि कहिले निम्बु भेट्दैन। सानो सानो यो त बजारमा पाउने निम्बु पो है फेरि, यी बजारमा पाउने निम्बु पो त,
यो? रहेछ
बजारमा पाउँछ नि, हामी निम्बु किनेर खान्छौँ नि। 10 रुपियाँको एउटा निम्बु चाहिँ यही हो है।
पहिला आउनु भएको भए कति बेसी त रोकै भरि।
हो, Thank you. यी आउने बित्तिकै भदै केटाले निम्बु टिपेर दिँदैछ मलाई। अब डल्ले पनि लाँदिनँ क्या हो, डल्ले पनि लाँदिनँ क्या हो। सिगान त पहिला जस्तो फ्याल्दैछ जस्तो भन्दैछ। मिठाई दिनुभयो देवले? उयो कहाँ राखेको होला? आम्मा हो, निमा दाजुको छोरा त कत्रो भइसकेछ। सुन त यो यी
भाइ मैले एउटा डन्ठीले
हो, यो चाहिँ कति महँगो यो राम्रो छ।
है बजार नि
ऊ टिप्दिनु आँटेको ऊ यहाँ रहेछ नि।
दामी है।
अमिलो मिठो नै हो नि त्यो, कोही चाहिँ रसै नभएको हुन्छ नि, त्यस्तो चाहिँ छैन यो, सानो सानो पनि रस। लसुन यो चाहिँ ठुलो खाले होला हौ है, किनभने हाम्रोतिर लसुन हौ यो, यो लसुन है निमा दाजु। अनि यो ठुलो ठुलो खाले लसुन हो, हाम्रोतिर चाहिँ सानो सानो पत्ता भएको हुन्छ नि त,
ऊ पर यस्तो ठुल्ठुलो उयो
ठुल्ठुलो खाले रहेछ।
मुला
ऊ माथि चाहिँ गाउँ रहेछ, ऊ
तिमी त यता बस्यो सेती हुन्छ नि।
लाग्नु
कहाँ हो नि
यो चाहिँ गाउँ।
भाइ जस्तै कहाँ जाने हो?
हे होइन हौ, है देवको है, ओइ देवको है त्यो
निमा दाजुको छोरी कत्रो भएछ ऊ, कम त राम्री भएन रहेछ। ए छोरा चाहिँ यहाँ।
तल होइन लिम्बू नै हो कि तर
देव उयो कहाँ राख्यो? निमा दाजुको लाग्दी अब चाहिँ म लाग्दी डुकुबारी सागबारी।
टप भएर यहाँ फोनमा बोल्दैछ।
हेलो
भाइ आउनु जाउँ,
अब त घाम गयो, चिसो चिसो भयो नि, जाडो जाडो भयो। भाउजू उयो माथि कता उयो थिएन गुराँस, यहाँ कता थियो जस्तो लाग्छ त। धनियाँ हेर है, धनियाँ, म चाहिँ धनियाँ टिप्छु। यो चाहिँ दामी चकिलो हुन्छ नि।
कम्ती लाउँदा पनि कडा हुन्छ होला है।
अँ यो चाहिँ कर भाँचियो पो त
हुन्छ हुन्छ, फ्रिज छ भने त फ्रिजमा राख्दा
भाँचियो, यतिकै गर्छु ल। आम्मामा साथीहरू म चाहिँ धनियाँ टिपेको,
भाइ हेलो भनिदेऊ, कस्तो हेलो गरिदेऊ न।
हेलो।
हेलो टिप्नु न,
धनियाँ लान्छस् त नि, धनियाँ धनियाँ लाने म चाहिँ हो। अनि लगेर अब यहाँ त चिसोमा पनि त्यत्तिकै बस्छ होला, हामी चाहिँ गएर फ्रिजमा हालिहाल्नुपर्छ, ओइलेर केही राख्दैन। दिदी यहाँ हेर न धनियाँ,
धनियाँ त एउटा कति लाने
रुखै पुरा रुख जस्तो छ मेरो खाँचो छ डक्टर नै माछा छैन।
दाजु लानुहुन्छ?
टिपिदिनु न अन्त बाँड्दा भयो त हौ।
गाउँ पनि छर्नु भएको?
ए यसो गऱ्यो भने चाहिँ अर्को फेरि उम्रिँदो रहेछ नि त। ए
अँ त्यही हो नि अन्त, धनियाँको खासमा त छुट्याउनु छ नि।
उम्रिन्छ नि अन्त।
अँ रहेछ, यस्तो रहेछ। ए फेरि आयो यहाँ मुनिबाट, किनभने यहाँ त्यसरी आइरहेको छ नि त।
मिठो गनाएको है, दामी गनायो है,
धनियाँ अब कति खाने ए साथीहरू। अब बल्ल बल्ल ऊ देवको साथी, मैले चाहिँ दाजु बनाएको हो, दाजु भाउजूको घर आएको छु। अनि आरामले आफ्नै बारी जस्तो गरेर टक्क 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 टिप्दैछु। आयो लाग्छ छैन है, रोक्ने बेलामा चाहिँ सघाउनु आउनु छैन, टिप्ने बेलामा चाहिँ खुसी हुँदै टिप्छ।
मजाको रहेछ है।
यो त गाजर पो रहेछ कहाँ, यहाँ हेर्न, यो त गाजर पो रहेछ, टिप्छु। यो त अर्कै छ, खस्रो खस्रो भन्छु नि।
त्यो त गाजरै होला, त्यो त गाजरै होला।
हजुर त्यही त गाजर रहेछ नि। अँ
ला टिपेछ हेर्नु नि के भएको,
यस्तो गाजर जस्तो, यस्तो गाजर होइन।
धोएर खाँदै गर्नु भएन।
भयो भयो देवलाई त बाजे भन्दैछ, कसरी भाइ भन त, बाजे भन्दैछ।
बाजे भएछ त भेना मन त।
अब ठुलो कुरा नगर न, अँ बाजे भयो तिमी पनि बाजे भनिसक्यो, अब भयो, ठुलो कुरा नगर्दा पनि भयो। भाइ भाइ के टिप्नु होइन उहाँ? भाइ के टिप्नु हुँदैछ उहाँले? को अरे उहाँ? अलिकति आउनु न, को अरे उहाँ भन्नु न, को हो भन्नु न उहाँ, भन्नु न अहिले भनेको जस्तै।
म त कसरी बाजे पर्यो
भन्नु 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 न,
बडा भन्नु।
अघि जस्तो भन्नु न, बाजे अघि जस्तो भन्नु न, को अरे?
बाजे।
अँ बाजे बाजे के टिपेको हौ देवले चाहिँ? खै
ऊ बहिनीलाई सोध्नु यहाँको टिप्दा हुन्छ भन्दाखेरि यत्रो टिप्यो।
खै कहाँ चाहिँ टिप्यो तिमीले? खै कसरी टिपेको तिमीले?
अब दिमाग चाहियो नि त हौ। यहाँ र यहाँ त अन्त यो पनि ठुलै आउँदैछ होला है। एकछिन ल।
छैन हौ ठुलो त्यो,
आमै
हेर्नु ल।
क्या हो?
आमामा गाजर पनि टिपेको। दाजु फेरि आफ्नै धुनमा छ, दाजु फेरि ऊ के स्टार्ट गर्नु भएको। यस्तो त हाम्रो पनि थिएन पहिला, के होइन यो अर्को है।
के भएन भेना
ए त्यति खोल्नु त ल राख यो केमा राख्नु?
लानुपर्छ नि
यहाँ
गाजर टिप्न बहिनी यस्तो यो
ए उसले चुडाउँछ
यो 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 यो
बाजे
बाजे। ल एकछिन तिमी अलिक चेप्टाउँदो। निमा निमा बाजे थाक्यो अब खुट्टाकोले।
बाजे यहाँ टिप्न न।
हजुर तिमी बाजे बाजे भयो पर्बिन टाइममा ल। ल म राख्दै।
बुढाउ भएछ,
बाजेले यति टिप्नु भएछ है।
ए यहाँ आमा यहाँ त पुरा खन्ने चाहिँदैछ सुजु।
ए क्या मजा आइरहेको छ कसैलाई, यो सकिसकेको होला है दाजु, यो यिनीहरू त छोडेको, यो चाहिँ छोडिसकेकोहरू होला कि उसले टिपेको टिपेको छ हौ अर्काको बारीमा आएर।
आशीर्वाद।
ए यहाँ त लु मैले फेरि अर्को के देखेँ, यी गाउँ देखेँ, गाउँ होइन यो, के हो यो?
नानी ओ नाति
ए गाउँ होइन यो,
होइन नि के पर्यो?
यो के हो? म त गाउँ भनेको त गाउँ होइन हुन्छ त, हो नि गाउँ। के हो भाउजू यो? हजुर पुवा पो अरे, के हो पुवा भनेको चाहिँ?
उयो बनाउँछ नि के अरे सत्ता बनाउँछ नि।
ए पुवा अरे यो, म चाहिँ गाउँ भनेको थिएँ हो, पुवा भन्दो रहेछ यसलाई चाहिँ, ड्याम्मै छ परसँग,
के हो यो? उसलाई फेरि गाजर टिप्नु मजा रहेछ।
पुवा भन्दो रहेछ है यसलाई चाहिँ। यो साग चाहिँ बिउ राखेको होला है। चिसो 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 छ मौसम। यहाँ हेर्नु नि, एउटा ल्याएर के गर्नु थाल्यो यहाँ फेरि काँटा साँटा मगाएर लु लु हेर। त्यही त होइन हौ, घरमा खन्छु भनेर आएको मान्छे त यहाँ पर्बिङ आएर पो खन्नु थाल्यो त अन्त। आइसला दामी काम गर्छ, आइसला दामी निकाल्यो त,
यस्तो सानो गाजर
हो त रहेछ त। ऊ गाजर त निकाल्दैछ है भुँडेले,
गाटेको गाजर हेर्नु।
राख्नु
छैन होला हौ त्यहाँ त। ए
यहाँ ठुलो खानु
ऊ त्यहाँ त बिटिटी रहेछ, त्यहीँ पनि छ है ऊ।
ऊ त्यही छ त,
अनि त अरे त्यहीँ छ हौ छेल्यो,
हुन्छ होला खुट्टातिर।
देखाउनु मात्रै नखन्नु भन्नुहुँदैछ तलबाट।
यहाँ आइज न, कत्रो कत्रो गाजर रहेछ।
लु सक्यो खेतालाहरू आजको लागि यति नै ल। हेर्नुहोस् साथी मेरो पनि आएर चाहिँ गर्नुहुन्छ है।
चाहिँ नभने साथी भने
हजुर घरमा चाहिँ खन्नु भएको छैन हजुरले हो, साथीको घरमा आएर चाहिँ त्यो पनि कहाँ खनेको भन्नु, यहाँ आफ्नो लागि गाजर निकाल्नु हुँदैछ नि।
विनोद दाजुले बुढीलाई
भयो भाउजू, भयो भयो, हाम्रो लागि नि साग टिपिदिनु हुँदैछ भाउजूले चाहिँ, डुकुरा साग पुरा रहेछ अनि लानु नि भन्नुहुँदैछ कि, अन्त चाहिँ टिपिदिनु हुँदैछ।
कहाँ खनु कहाँ नखनु भन्ने यस्तो
कस्तो दामी पो छ यहाँ टारबारी, पुरा दामी छ यहाँ हेर्नु न, टारबारी छ होइन।
खनेर खनेर कहिले भेना त लान्छु पऱ्यो सुजु, भेना म लान्छु ल, गर्छ एक्लै खनिरहेको छु।
के अन्त के भयो अन्त यति बेसी भयो भने लाँदा भयो त बाटेर अहिले ला ढुक्क भयो होला।
ओ ओ ओ
टारबारी हो यो। अब त्यो उपर गुराँस देख्दैछु, गुराँस भएकोमा जान्छु म। हातले त उखाल्नु सक्दैन रहेछ, यहाँ हेर्नु न, यहाँ छैन। अब यो हातले उखाल्नु सक्दैन नि, पुरा चाम्रो हुँदो रहेछ।
अब भाइ एउटा झोला ल्याइदिनु नि ल, बोरा झोला पनि झोला के हो नानीले अन्त?
ए अझै मैले खनेको
बोरा भए पनि हुन्छ।
हुन्छ।
हुन्छ
यो हेरौँ,
ल आधी मात्रै
यहाँ गयो नि भाँच्यो नि पुरा। खै यो ए
अब तपाईँ गाजरको बिजनेस गर्नु।
कहाँ खन्नु खन्नु हुँदैछ नि त बेसी भएर।
कहाँ लाने अरे तिमीले मलाई?
गुराँसको छामा।
गुराँसको छेउमा लाने? ऊ नानीले चाहिँ मलाई गुराँसको छेउमा लाने अरे नि त। अब गुराँस टिप्नु गएकै म चाहिँ। एउटा बोट रहेछ तर मजाले फुलेको रहेछ हो, सानो सानो रहेछ, त्यस्तो बेसी पनि छैन रहेछ। ऊ पर देख्नुहुँदैछ। ऊ हेर्दा माया गुराँस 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 फुल्दा बनै रमाइलो। ओ कोइली बोल्दा मनै रमाइलो। म टिप्छु। Sneha, wow, thank you, thank you so much. Wow, यी गुराँस पाएँ। नानीले चाहिँ मलाई गुराँस टिपेर ल्याइदियो। म यहाँ हेर्नु नि, आफ्नो आफ्नो पोका बनाएर राखेको। यो चाहिँ मेरो पोका, यसमा चाहिँ मैले लगिनँ उयो के पो साग पुरा उता पनि छ कि, अन्त डुकुलो रहेछ अलिकति साग, धनियाँ, कोपी, निम्बु अनि के पो लगेँ गाजर हो। अनि यहाँनिर विनोद दाजुको त्यस्तै छ, यहाँ पनि त्यति नै। दाजुको चाहिँ एउटा एक्स्ट्रा होला हौ, के अरे फिङ, ए के पो उयो के भन्यो है चिम्फिङ। अनि ऊ बहिनीको चाहिँ यो आफ्नो आफ्नो छ। अब चाहिँ जानेतर्फ यहाँ रेडी हुँदैछ सबैजना।
फुल्दैछ।
भाउजू गएको, अब फेरि आउँछु नि अर्को पालि। अब आलु खाने टाइम आउँछु ल। हुन्छ, खनेको देखिहाल्नु भयो हो, खनाइ त्यही त, आलु खन्दा लिएर आउँछु नि ल खेताला।
औ नातिलाई पनि देखाउन यहाँ
उसले त बाजे भनेर केही राखेन देवलाई हो। गएको ल, बाई बाई। लु अब चाहिँ हामी जानेतर्फ लागेको।
यता तल छ नि त।
आजको दिन पनि यसरी बित्यो हाम्रो चाहिँ हो। हुन्छ, हजुरहरूलाई एकदम हेरिदिनु भयो है यत्रो बेरसँग। लाइक गरिदिनु होला, कमेन्ट, सब्सक्राइब, सेयर। तपाईँहरूको एकदमै सपोर्टको जरुरत छ है, सपोर्ट गरिदिनु होला, सधैँ धेरै धेरै माया दिनु होला। हुन्छ, thank you for watching, thank you for watching.